ल हाम्रो यो बङ्गुर हो है त, सेतो बङ्गुर। यहाँ दुईवटा छ। ओहो पार के हो यार, सिना चडा पारेर दाउरा चिर्दियो। ठिक छ नि है।
यहाँ
ल गाइज, यो चाहिँ मकैको पिठो, अनि यो चाहिँ बल्छीमा लाउने धागो, अनि यहाँ चाहिँ बल्छीमा लाउने गदेउला। ल गाइजहरू, ल गाइजहरू, आज हामीले माछा मार्यौँ, बल्छीमा पनि माछा मार्यौँ, हनी ट्र्यापमा पनि होइन। एकदमै धेरै चिसो बढेको अवस्था छ हाम्रो गाउँघरमा। अनि हामी चाहिँ तराईमा बस्छौँ र हाम्रो गाउँको नाम चाहिँ विश्रामपुर भन्ने गाउँ हो। यही गाउँका सेरोफेरो लगायत यहाँका मान्छेहरू अनि यहाँको वातावरण तपाईँहरूलाई मैले देखाइरहेको हुनेछु र तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र हिजोदेखि चाहिँ बाक्लो शीतलहर अनि यहाँबाट जाडो हुने एकदम कठ्याङ्ग्रिँदो चिसो बढिरहेको अवस्था छ। र यो जाडोमा चाहिँ अब गाउँघरको अवस्थाको बारेमा तपाईँहरूले हेरिहाल्नु हो। अब म पनि पुरै कान छोपेर टाउको छोपेर तपाईँहरूसँग चाहिँ बातचित गर्नलाई उपस्थित भइसकेको छु। अनि म चाहिँ हिमाल मगर र मेरो युट्युब च्यानलको नाम हिमाल भ्लग हो। तपाईँले भिडियो हेरेर मलाई साथ दिन सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। र अब आज हाम्रो दैनिकी भिडियोमा के हुन्छ भने तपाईँहरूलाई म देखाइ नै हाल्छु। र अब चाहिँ न्यु इयर आइसकेको छ, 2024 कटेर अब 2025 आउनेवाला छ। 1 जनवरी हाम्रो तराईतिर चाहिँ एकदमै धेरै चाहिँ 1 जनवरी मनाउने चलन छ। अङ्ग्रेजी वर्ष चाहिँ भनौँ न एउटा नयाँ सालको रूपमा तराईतिर चाहिँ एकदम बेजोड धुमधडाक तरिकाले चाहिँ मनाउने गर्दछ। अब हेरौँ भोलिको दिनमा के हुन्छ। अब भोलि आज छोडेर अब भोलि एक दिन मात्रै बाँकी छ न्यु इयर आउनको लागि। अब हाम्रो भिडियो हेर्नुहुने सबैजनालाई चाहिँ न्यु इयर 2025 सालको चाहिँ अग्रिम शुभकामना, धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको दिन, तपाईँहरूको आउने चाहिँ वर्षहरू, नयाँ सालहरू एकदम नयाँ बनोस्, एकदम स्वस्थ बनोस्, मस्त बनोस्, यही कामना गर्न चाहन्छु है त। Thank you. भिडियोको साथसाथै आफ्नो दैनिक क्रियाकलापहरू, कामहरू पनि गर्नु पर्यो। त्यो भएको हुँदाखेरि यहाँनिर यो सामान बोकेर म आइसकेको छु। अब यहाँ अलिकति चाहिँ सिँचाइ मल पटाउनु पर्नेछ यहाँनिर सागपातमा। यहाँ चाहिँ टमाटर अनि साग, त्यसै गरी खोर्सानीको बोटमा अलिकति मल पटाएर अनि यहाँ पानी पटाउनु पर्नेछ, थोरै गोडमेल पनि गर्नुपर्नेछ। अब आफ्नो दैनिक जीवनमा आफ्नो चाहिँ दैनिकीसँग मान्छे रमाउनु पनि पर्दछ, खुसी हुनुपर्दछ, सन्तुष्ट हुनुपर्दछ, मलाई त्यस्तो लाग्छ। म चाहिँ आज अब सुँगुरको मल जुन खेतबारीमा हाल्न गइरहेको छु, धेरै होइन हल्का हाल्ने हो, त्यसपछि त्यसलाई गोडमेल गर्ने हो। अनि यहाँ हाम्रो सुँगुरको खोर छ, पछाडि देख्न सक्नुहुन्छ। यहाँ सुँगुर कत्रो कत्रो भएछ, त्यो पनि म हजुरहरूलाई थोरै देखाउन चाहन्छु। र विशेष त यो सुँगुरको मल चाहिँ एकदमै धेरै राम्रो मलको रूपमा चाहिँ लिइन्छ। अनि अब सुँगुरको मलले चाहिँ एकदमै राम्रो चाहिँ फस्टाउने सागपातहरू त्यस्तो हुने हुँदो रहेछ। त्यो चाहिँ हामीले पनि महसुस गरेको कुरा, अनुभव गरेको कुरा। ल हाम्रो यो बङ्गुर हो है त, सेतो बङ्गुर। यहाँ दुईवटा छ, एउटाले चारो खाइरहेछ, अनि बिचमा चाहिँ यहाँ खाली छ, अनि त्यसपछि दुईवटा यतातिर छ। यो चाहिँ कालो खालको, यो चाहिँ भर्खरै चाहिँ हालेको, लगभग त्यही 2-3 महिना हुन लाग्यो होला, यत्रो यत्रो भइसकेको छ। र यतातिर चाहिँ हाम्रो गाउँघर, ल हेर्नुहोस् गाउँघरको अहिलेको ताजा अपडेट। यसरी चाहिँ यो हारीमा लाएर अनि बोकेर लगेर त्यहाँ पटाइरहेको छु मलमा। ल साथीहरू, अब हल्का हल्का मल चाहिँ पटाइयो। अब यसलाई चाहिँ हल्का खनखान गर्नुपर्नेछ, गोड्नु पर्नेछ है त। टमाटर पनि छ, यस्तो भएछ ग्वाज्र्याङ्ग भएर। यता हाम्रो खोर्सानी पनि थियो, छ खोर्सानी पनि फल्न नसकेर यस्तो भएको छ, अलिअलि फलेको छ। ल साथीहरू, अब यो चाहिँ अलिअलि यसरी हालियो चुन चुन पारेर। अब लागे लाग्छ मल, नलागे लाग्दैन, तर हाल्न चाहिँ हाल्यो। ल मल चाहिँ पटाइसक्यो। अनि त्यस पछाडि यस्तो हावा चलिरहेको छ सिरिरी। अनि अब यो जाडोमा चाहिँ काम गर्नु नै एकदमै उपयुक्त हुन्छ। अनि शरीर पनि एकदमै तातो हुने, न्यानो हुने, पसिना निस्कने, एकदम हार्डवर्क गर्नु पऱ्यो यो जाडोमा भनेर चाहिँ काम गर्न थालेको। ल है त साथी हो, अब मल चाहिँ अलिअलि पटाइयो, अनि भोक पनि लाग्यो है। अब बिहान बिहानै खाना चाहिँ सेवन गरिदिइहालौँ, अनि त्यसपछि बाद बाँकी कामहरू गर्दै गरौँला। काम भन्ने कुरा हुँदै गर्छ, हाम्रो भ्लग पनि छुट्दैन। ल जाडोमा एकदम तातो तातो खाना, आलुको भुजिया, दाल अनि साग खाइन्छ अब झ्याप्प। ल साथीहरू, चट्टसँगले तातो तातो भात खाइयो एकदमै मस्त तरिकाले। अब एकछिन चाहिँ आराम गरिन्छ, अनि त्यसपछि फेरि काम धन्दा त गर्नै पर्यो। ल साथीहरू, घाम पनि एकदम मजाको लाग्यो आज चाहिँ। हिजो चाहिँ अब घामै लागेको थिएन, ए पुरै पारिलो घाम लाग्यो। ए यता हाम्रो मालवस्तुहरू पनि चट्ट घाममा एकदम मजाले आनन्दले सुस्ताइरहेको अवस्था छ। अनि गाइज, हाम्रो चाहिँ अब कुखुरो यहाँ ओथारो बसेको नि लगभग एक हप्ताभन्दा पनि ज्यादा भइसक्यो, 8-9 दिनै भइसक्यो। अनि हाम्रो हाँसले पनि अन्डा पार्न थालेको छ। यहाँ चाहिँ हाम्रो कुखुरो ओथारो बसेको, यसले 11वटा चाहिँ अन्डा दिएको छ। र हाम्रो हाँसले चाहिँ भर्खर फेरि अन्डा पार्न थालेको छ। यो चाहिँ हाँसको अन्डा है त। अनि यता चाहिँ हाम्रो बाख्रा, हामीसँग अब दुईवटा, एउटा बुढी माउ बाख्रा र बुढी माउको छोरी बाख्रा मात्रै छ। ए घाँस खाँदै बसिरहेछ, घाँस त के खान्थ्यो र, घाम तापेर बसिरहेछ। अनि हाम्रो हाँस जुन ठुलो भाले चाहिँ हामीले काटेर खाइसक्यौँ, यो चाहिँ उता हाम्रो छिमेकीको हाँसको भाले हो। ए जङ्गाङ पर्ने भाले छ। यो पोथी चाहिँ हाम्रो। अनि यो चाहिँ हाम्रो चाहिँ भाउजूको बाख्राले ब्याएको पाठापाठी खेल्दैछ यहाँनिर। अनि यो चाहिँ हाम्रो घरको बिरालो, बाख्रा पाठा बसेको ठाउँमा गएर फेरि थपक्क बस्यो। ल साथीहरू, अब म चाहिँ मेलोतिरै हिँड्दै है त। अब चट्टसँगले खनखान गर्नुपर्ने छ, बसिरहेर मात्रै फेरि हुँदैन, काम त गर्नै पर्यो। ल साथी हो, मजाले गोडगाड पनि भयो र यहाँ पानी पटाउने जग्गा पनि बनाइयो। अनि यताबाट मैले पानी पनि स्टार्ट गरिसकेको छु। उहाँबाट हाम्रो इनारको पानी स्टार्ट भइसकेको छ। र यसरी पैनी पैनी छेउछेउबाट पैनी बनाएर यसरी चाहिँ सलल बोक्दै अब फर्स्टमा चाहिँ यहाँ सागमा, त्यसपछि अर्को खोलामा, त्यसपछि फेरि यता अर्को खोलामा गर्दै यो सबै पटाउने विचार छ आज।
ल है साथी हो, दुईवटा चाहिँ पटिसक्यो हाम्रो कोलो। अब यता अर्को कोलोतिर झारिसक्यो। अब यो चाहिँ यस्तो चाहिँ किन गरेको भन्दाखेरि अलिकति यो उकालो ओह्रालो जग्गा भएको हुँदाखेरि यसरी आली लाउँदै अनि एउटा भरिन्छ पट्छ अनि फेरि अर्कोमा खोल्दै गरिरहेको छु है त। मजाले पटाइयो पानी चाहिँ। लु यति भएपछि त भयो नि। आज चाहिँ काम गरियो, काम गर्दा गर्दा थाकियो पनि, एकदम लोथ भइएको छ। ल गाइजहरू, अब काम घरको सकियो होइन। अब हामी चाहिँ फेरि पोखरीमा माछा मार्नको लागि हामी जाँदैछौँ बल्छीमा। अनि यता ऊ साथी आइसकेको छ बल्छी थाप्न जाउँ भन्नको लागि। अब गइन्छ, उतैतिर खेलिन्छ। त्यो उसले आउनु बोतल त्यो। अनि अब कस्तो तरिकाले हामी आज चाहिँ ट्राई गर्दैछौँ भने यो चाहिँ पानीको बोतल, पिउने पानीको, यसलाई चाहिँ यहाँ च्याट्टा काटेका छौँ। अनि यो चाहिँ यो सिस्टम चाहिँ एउटा भिडियोमा मैले देखिरहेको थिएँ, हो त्यो भिडियोको जस्तै हामी ट्राई गर्नेछौँ। ल अब यो बोतललाई चाहिँ हामी यहाँ च्याट्टसँगले एउटा प्वाल बनाउनेछौँ। अनि त्यो प्वाल अनुसार नै हामी यहाँनिर यसरी च्याट्ट लगाइदिन्छौँ। अनि यो अड्केपछि यहाँभित्र चाहिँ हामीले मकैको पिठो पनि लाउँछौँ। ल साथीहरू, अब चाहिँ हामी यहाँ प्वाल पार्दैछौँ यो हाल्नको लागि। यो ट्वाक्री यसरी यहाँ ठ्याक्क हालेपछि अनि यो भित्र अड्केपछि अनि माछो चाहिँ यहीँबाट भित्र खुसु खुसु पस्छ अरे क्या। ल साथीहरू, यो चाहिँ यहाँ प्वाल पारिसक्यौँ। यसलाई अब तपाईँहरूले आगोमै पनि गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ त्यो एउटा मेसिन थियो त्यसैले प्वाल पारेको। अनि यो चाहिँ हाम्रो मिनरल वाटरको बोतलको यो टाउको चाहिँ हाल्नु पऱ्यो यसरी ठ्याक्क यसरी हाल्यो। अनि यो भित्र चाहिँ मकैको च्याख्ला हालिदियो अनि अलिअलि पानी हाल्यो यति यति, अनि लगेर पोखरीमा डुबाइराख्यो। माछो चाहिँ यहाँबाट फुत्त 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 पस्छ है। ल साथीहरू, यहाँ अब म साथीकोमा आइसकेको छु। अब गाउँमा यहाँ चाहिँ त्यो बल्छीमा हाल्ने चारो पनि हुनु पऱ्यो नि त। अब यो त हाम्रो एक्स्ट्रामा छँदैछ होइन, यो पनि हामी लाउँछौँ अनि बल्छी पनि खेल्छौँ। हेर्नु होला के के हुन्छ। ओहो बारे, के हो यार, सिना चडा पारेर दाउरा चिर्दियो। ठिक छ नि है?
मलाई यहाँ गाँड फाल्दैछ।
बुवा ल ल ल। ओ हाम्रो यहाँ चाहिँ दाइले दाउरा चिर्दैछन्। ए के हो भने दाजु, अनि हिले दाल खबर ठिकै ले?
ल अब म ठिकै।
अनि स्कुल भए कि बाजा?
ज्वाइँ पनि ओ आर गाउँमा
अँ हिडेमे
ए
लेङ्की डेमे।
जेठो।
ल ल ल ल ल साथी हो, यस्तै छ गाउँघरको अवस्था है त। ल गाइज, अब ए साथीहरू, हाम्रो मोटाउनेको दादा अल्सो कम ब्याक है आइसकेको छ। अब फेरि हामी मछली हान्न जान्छौँ है त। ल गाइजहरू, हाम्रो साथीहरू अघि अघि अनि म पछि पछि। यो चाहिँ माछाको चारो बल्छीमा लाउने। अब पोखरीनिर हामी आइपुगिसक्यौँ। अब हामी यहाँहरूलाई देखाउनेछौँ माछा मार्ने तरिका, बल्छी अनि त्यहाँबाट बोतलको हाम्रो। ल आहा, कति हरियो पानी, क्या मस्त खालको पानी छ। यो पानीमा गर्मी महिनामा चाहिँ ज्वाम्म डुबेर नुहाउन कति स्वादिलो हुन्थ्यो है, होइन
पानी पऱ्यो।
हो र। ल हामी आइपुग्यौँ। ल यो चाहिँ हाम्रो ट्र्याप, माछा मार्ने ट्र्याप। हाम्रो साथीहरू बल्छीको बन्दोबस्त गर्न लागिसक्नुभयो। ल गाइज, यो चाहिँ मकैको पिठो अनि यो चाहिँ बल्छीमा लाउने धागो अनि यहाँ चाहिँ बल्छीमा लाउने गदेउला। ल हामी यसमा मकैको पिठो हाल्दैछौँ अनि त्यसपछि चाहिँ यति यति पानी हाल्छौँ अनि लगेर पोखरीमा चोपल दिन्छौँ। यो समाउने कुरो पनि बनाइयो। सुरुमा यो खोल्नु पऱ्यो। अनि हाम्रो उता दादाले चाहिँ बल्छीको बन्दोबस्त गर्दै हुनुहुन्छ। यो चाहिँ मकैको पिठो, ल है हजुर, मकैको पिठो चाहिँ च्याख्ला भन्थ्यो होइन। अब खासै आशा चाहिँ छैन, यसो हल्का यसो देखेको भरमा होइन, हेरेको भरमा।
यहीँ हालिदिनु।
गाइज हामीले ट्र्याप राखिदिइसक्यौँ।
राखे भर मात्रै त।
एउटा छिर्दैन यार यो धागो त।
ल यहाँनिर हाम्रो ट्र्याप है त। अनि यता हाम्रो दादाहरूले बल्छीको बन्दोबस्त गर्दै हुनुहुन्छ। अलि धागो अलि मोटो भयो है।
जुत्ता सिलाउने धागो म ल्याउँछु कुन बेला झल्का जानु पाउनु।
ए अनि के आज माछा पर्छ त?
खोइ म पनि यही ट्र्याप देखेर आएको, परिहाल्छ कि भनेर।
ल गाइजहरू, हाम्रो ट्र्याप यहाँ छँदैछ। अब हामी बल्छी पनि थाप्न सुरु गर्छौँ है त। ल गाइज, एउटा हिले मासु चाहिँ निकालियो है, भित्रै खाएछ यसले बल्छी चाहिँ पुरै।
खतरा। यहाँ प्लास्टिक यहाँ छ। हाम्रो दादाले निकालेको त खोइ।
गाइज यो चाहिँ हाम्रो दादाले पार्नु भएको पोठिया हो। एउटा ल्याउ ल्याउ चारै। के माथिबाट तल पो झर्छ त। ल ल ल, बाफ्रे बाफ,
ठुलो आधी किलो जस्तो। ओहो दादाले त निकाल्यो त हौ, आधी किलोको निकाल्यो। आमामामामामा, ए
नजिकबाट
तिनवटा भयो तैँले जम्मा निकालेको, दादाले निकालेको माछा जम्मा तिनवटा, 10वटा निकाल्छु भन्छ।
हाम्रो मोटाउनेको दादा चाहिँ अहिले क्यामेराम्यानमा हुनुहुन्छ। हामी चाहिँ बल्छी हान्दैछौँ। अब हाम्रो लास्ट लास्ट हो।
छवटा निकाल्छु भनेको दादाले झन्डै झन्डै पौने घन्टा जति भयो।
आइयो
ओहो दुइटैमा खाली पो भएछ।
यार त्यो सिधै
ओहो बाप रे बाप,
के हो यार। ल है गाइज, यो चाहिँ लास्ट अब है। अब यति हो।
लास्टै चोटिमा यत्रो हान्दियो त।
अब हामी त्यहाँ हाम्रो त्यो के अरे हनी ट्र्यापमा पनि हेर्छौँ ल गएर। अब ल गाइज, अब हामी हनी ट्र्यापमा हेर्दैछौँ है त, के कति परेछ।
माछा मात्रै पोको परेछ, यत्रोको पर्नु चाहिँ भित्र चाहिँ परेछ
आम्मामामामा है। ल है गाइज, हाम्रो हनी ट्र्यापमा तपाईँहरूलाई स्वागत छ।
परेछ। आमामा
let's guys, हाम्रो हनी ट्र्याप।
परेछ त यार।
ओ दादा, हनी ट्र्यापमा माछो।
हो माछो त हेर त, देख त, देख त, देख त भने जस्तै।
पहिला पानी चाहिँ बरु उडाउनु पर्थ्यो। माछा यहाँ छानिँदैछ एउटा एउटा गरी। ल हेर्नुहोस्, ए भोकडा,
आमामामामामा, एक एक मुठी परेछ त यार।
भोकडा हो नि त यार। ए ल है गाइज, हनी ट्र्यापमा त यस्तो हो नि त हौ मछली त।
ठुल्ठुलै चिरेछ नि त।
बल्छी कहाँ राख्यो तिमीले?
ल गाइज मछली हेर्नुहोस् हनी ट्र्यापको, तर धेरै मसिनो मात्रै पर्ने रहेछ यार है। ल गाइज हनी ट्र्यापमा परेको माछा चाहिँ म यता हाल्दैछु प्लास्टिकमा।
जति मारिसकेपछि
यो लौरो बढी लकी छ यार मेरो।
ए ठुल्ठुलो त अब निस्क्यो त नि हनी ट्र्यापमा चाहिँ।
ठुल्ठुलो त अब नि।
ल है गाइजहरू, हामी त अब हनी ट्र्यापवाला पनि भइसक्यो होइन।
ल है गाई नि।
ए अब निस्किरहेको छ आमामामामा
ए अक्खा अक्खा त अहिले पो निस्किँदैछ त त्यस।
Honey trap.
आमा,
ए म यो च्याख्ला खाँदा खाँदा ल अब हामी फेरि हालिदिँदैछौँ यसमा चट्टसँगले पिठो हालेर, अनि यही भित्र हामी पोखरीमै छोडेर जान्छौँ। अनि यसलाई हामी भोलि पर्सि आएर हेर्छौँ।
अलिक हालिदेऊ न, ऊ त्यो चाहिँ त्यहीँ झुन्ड्याइदेऊ भने
पानी।
है। भयो, अँ भयो, आउँछ मान्छे। ए त्यहीँ आउँछ माछा।
ठिक छ।
यहाँ छेउमा राख्दा पनि यस्तो यस्तोमा चर्न आउँछ क्या, बिचमा जाँदैन नि माछा।
ल गाइजहरू, माछा देखान। ल गाइजहरू, आज हामीले माछा मार्यौँ, बल्छीमा पनि माछा मार्यौँ, हनी ट्र्यापमा पनि होइन।
माछा एकदम एकदम माछा यति पायो।
ल गाइज त्यही हो, आज हामीले माछा साछा मार्यौँ। अनि आजको हाम्रो ब्लग चाहिँ यति नै हो। तपाईँहरूले हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। अनि फेरि हामी भेट्नेछौँ नेक्स्ट ब्लगमा होइन।
अब जाँदाखेरि यस्तो देखाउँदै जाउँ न।
जथाभावी फेरि त्यो कमेन्ट गर्नु पाइएन।
है ल हामी लागेको है त अब।
एकदम।